एमसीसी सम्झौता संसदबाट अनुमोदन नहुँदा अमेरिकाले गर्यो नियमित खर्च कटौती, झण्डै 2 करोड कार्यालय खर्च सरकारले बेहोर्दै। संघीय संसदको चालु अधिवेशनमा 4वटा नयाँ विधेयक दर्ता, राष्ट्रिय अनुसन्धान विभागलाई विशेषाधिकार सहितको व्यवस्था। संसदको सार्वजनिक लेखा समितिले गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा छानबिन गर्ने, सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन। नेपालमा मानव बेचबिखनको समस्या जटिल बन्दै 35,000 मानिस बेचबिखनमा परेको तथ्याङ्क, 15 लाख जोखिममा। भारतीय कारमा लुकाइएर ल्याएको 80 लाखको यार्सागुम्बा सहित 3 जना नागढुङ्गाबाट पक्राउ, प्रहरीद्वारा अनुसन्धान हुँदै। लागु औषधसहित एक युवा पाल्पाबाट प्रहरी नियन्त्रणमा, अनुसन्धान हुँदै। राहत शिक्षकको लागि छुट्टै नीति ल्याइने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई, स्वतः स्थायी भने नबनाउने उल्लेख। स्थायी कमिटी बैठकले पार्टीभित्रको गतिरोध तोडेको नेकपा नेता रघुजी पन्तको भनाई, सरकारको काम कारबाहीबारे पनि समीक्षा भएको जानकारी। चिसो बढेसँगै तराईको जनजीवन कष्टकर, धमाधम विद्यालय बन्द हुँदै। बझाङमा भालुको आक्रमण, एक महिला घाइते। 13 वर्षपछि ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थलको निर्माण सम्पन्न, परीक्षण उडान सफल। साताको दोस्रो दिन सोमबार सेयर बजारको परिसूचक नेप्सेमा दोहोरो अङ्कले वृद्धि, लगानीकर्ता उत्साहित। झापामा तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक महोत्सवको तयारी अन्तिम चरणमा, महोत्सव पुस 9 गतेदेखि झापाको धुलाबारीमा हुने। प्रदेश 5मा पहिलो पटक हुन लागेको सिकाई मेलाको तयारी तीव्र, दिगो विकासका लक्ष्य प्राप्त गर्न मद्दत पुग्ने विश्वास। पोखरा लगातार 4 खेल हारेर पिपिएलबाट बाहिरियो, धनगढीसँग 5 विकेटले पराजित। शहीद स्मारक ए डिभिजन लिगमा मनाङको दोस्रो जित, आर्मी अन्तिम समयमा चुक्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद दुरुपयोग गरेको प्रमाण फेला, युक्रेनलाई दिइने सहयोग रोक्न व्हाइट हाउसले निर्देशन दिएको खुलासा। र होन्डुरसको मध्य क्षेत्रमा रहेको एक जेलमा कैदीबन्दीहरूको ग्याङ फाइट, 18 जनाको मृत्यु।